जब मान्छेलाई मान्छेको विश्वास लाग्दैन नि, त्यति बेला उसले भगवानलाई सम्झन्छ, दुःख पर्दा भगवानलाई पुकार्छ, भगवानले केही गरिदिन्छ कि भन्ने आस्थामा बाँच्दछ मानिस। ठिक यस्तै मनस्थितिमा गुज्रिरहेछन् नेपाली जनता। नेपाली जनताको यस्तो मानसिकताको फाइदा उठाउँदै मिडियामा ज्योतिषहरूले चर्को आवाज गर्न थालेका छन्। अति सामान्यदेखि लिएर जटिल विषयमा ज्योतिषीहरूको टीका टिप्पणीले मिडिया तात्न थालेको छ। केही ज्योतिषका कल्पना भनौँ या अनुमान सही के भएका थिए, उनीहरू चर्को आवाज गर्न थालेका छन्। भर्खरै सम्पन्न भएको मिस वर्ल्ड, नेपाल आइडलका विजेता, निर्मला हत्याकाण्ड र समसामयिक राजनीति आदि विषयमा खरो रूपमा टिकाटिप्पणी भइरहँदा हामी भने अन्यलमा परेका छौँ। चिन्ता हुन थालेको छ कि हाम्रो समाज, हाम्रो भविष्य कुन दिशातिर अगाडि बढिरहेछ। यो के को सङ्केत हो? किन यी आवाजहरू एकपछि अर्को गर्दै चर्को स्वरमा आउन थालेका छन्? केही भन्छन् रबि लामिछने प्रधानमन्त्री बन्छन्, राजतन्त्र फर्किन्छ देशमा। केही भन्छन् फर्किँदैन राजतन्त्र। केही भन्छन् ठूला दुर्घटना हुनेछन् देशमा। केही भन्छन् सामान्य छ अवस्था। यस्ता अभिव्यक्ति र टीका टिप्पणीले नकारात्मक तथा सकारात्मक दुवै किसिमका ऊर्जा पैदा गर्छ हाम्रो समाजमा। यस्तो समयमा ज्योतिषहरूले आफ्नो चर्चा हुने नाउँमा बेथिति फैलाउनु, मानसपटल मन्थन हुने विषय उडाउनु आफैमा आपत्तिजनक हुन सक्छ। यसले ल्याउने नतिजा नकारात्मक हुन सक्छ। यस्ता बेथितिबाट हाम्रो समाजमा केही नराम्रा घटना नघटुन्, देश समृद्धितिर अघि बढोस्, राम्रा समाचार सुन्न पाइयोस्, यही नै हो जनअपेक्षा। हामी पनि यही चाहन्छौँ, हामी पनि यही भन्छौँ। हजुरहरू के भन्नुहुन्छ? कमेन्ट गर्नुहोला। आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार। हेर्दै गर्नुहोला हाम्रो युट्युब च्यानल टङ्क चौलागाई पोएट्री।